नमस्ते, गुड मर्निङ सम्पूर्णलाई स्वागत छ फेरि पनि समिता र युट्युब च्यानलमा।
हल्ला आइरहेछ, भएको छ।
सुनिराख्नु भएको छ कि छैन? अहिले चाहिँ बिहान भिडियो स्टार्ट गरिरहेको छु, पानी पिइरहेको छु, औषधि खाएर। अनि माथिको घरपट्टि अङ्कल चाहिँ यहाँनिर काम गर्दा हुनुहुन्छ, झ्याँ आएको होला। अनि भन्नु न के छ,
खै मर्मत के के गर्दै हुनुहुन्छ आफैले घरबेटीले हामी त्यहाँ पत्ता।
आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ भन्नु न।
आज हामी यसो भ्रमणमा जाँदैछौँ, यसो घुम्नु।
उसले भ्युवर्स दाईहरूले बोलाउँदै हुनुहुन्थ्यो है, त्यता जान्छौँ कि अर्को ठाउँ जान्छौँ कि हेर्दै गर्नु होला। उता कता जान्छौँ सबैजनाले हेर्दै गर्नु होला हाम्रो भिडियो। अब खानाहरू पकाउने खाने हो,
है त उता पनि बोलाउँदा बोलाइरहेको थियो, कता जान थुप्रैजना हुनुहुन्छ हाम्रो भ्युवर्सहरू होइन, सब्सक्राइबरहरू, आउनुहोस् न हाम्रोमा आउनुहोस् न भन्नुहुन्छ। कता जाने कता नजाने, हाम्रो काम सकेको छैन, भ्याउँदै भ्याउँदैन सोचिरहेको छौँ हामी।
हेर्दै गर्नु होला सबैजनाले हाम्रो भिडियो चाहिँ।
ओहो निद्रै पुग्दैन त के आवाज। ए भान्जा खाँदै हुनुहुन्छ? हाम गर्नुहोस् है भान्जा, एकैछिन ज्वरो आउँछ एकैछिन निको हुन्छ। के भएको हाम्रो भान्जालाई चाहिँ दर्शकबिनहरू? को रुइरहेछ भान्जा? हो? अन्डा बिस्कुट चिया खाँदै हुनुहुन्छ भान्जा। दादा कहाँ जानुभयो? स्कुल जानुभयो? हाम्रो भान्जाको चाहिँ ज्वरो बढ्ने, फेरि औषधि खासी घट्ने, फेरि बढ्ने, एकछिन टाइम टाइममा बढिरहेको हुन्छ। के भएको? यता चाहिँ रहेछ प्ले गरिदिनु पऱ्यो। ठ्याक्कै हाम्रो भिडियो पाइरहेको छ फर्स्टमै, कहिलेको भिडियो हो प्ले गरिदिनु पऱ्यो। 2 महिना अगाडिको भिडियो पो रहेछ त नि। ल ए सुरुमै एड आइदिरहेको क्या, आमामामा। ल दर्शकहरू, म चाहिँ खाना पकाउँदैछु यहाँ, दाल पकाउँदैछु, भर्खर दाल बसाइदिएँ। अब यसमा सिटी लगाउँछु, त्यसपछि आज हामी साग खाँदैछौँ, रायोको साग, दाल भात मात्रै आज सादा खाना खाने हो होइन। हिजो बेलुका पनि सादा खानै खाइयो, धेरै मासु खाइनु हुँदैन भनेर होइन। अनि समिता चाहिँ यता के गर्दैछ भने लुगा धुँदैछ यहाँभित्रै। मेरो लुगा समिता, मेरो लुगा समिताको लुगा। हिजो पानी आयो त्यही भएर, नभए हताबाट फेरि पानी आएन नि त, तनाव हुन्छ नि त। हिजो पानी आयो त्यही भएर धुँदैछ। पारामा हाम्रो भिडियो प्ले भइरहेछ यहाँ। ए
म चाहिँ लुगा धोएँ अनि जिउ मात्रै नुहाएँ, अनि अब खाना खान आँटेको। अनि त्यसपछि हामी बाहिर जान्छौँ। हेर्दै गर्नु होला के कस्तो हुन्छ भिडियोहरू, यताउति गाजाङ गुजुङ पनि हुन्छ होला, हेर्दै गर्नु होला। केरासा चाहिँ यहाँनिर
ऱ्यान्डम तरिकाले
केरासा खाना पस्किनु हुँदैछ। पहेँलै तुइ त
कति खान्छ के पहेँलो
म
तरकारी यो पुन्यु राखेको हो, तरकारी चलाउँदा के साग चलाउँदा त्यति खान्छौ?
त्यति नै खान्छु।
तारा बहिनीहरू एकछिनमा खानुहुन्छ अरे भान्जासित। हामी पहिला खान्छौँ।
हामी चाहिँ खाना खाँदैछौँ अब साग सब्जी दाल भात।
खोर्सानी पनि
के सर खानुहुँदैछ
म चाहिँ अचार, ऊ चाहिँ ढेँडे खोर्सानी। मिठो दामी।
टक्कसँगले। तारा बहिनी र भान्जाहरू, भान्जा ठुलो भान्जा स्कुल जानुभयो, सानो भान्जा चाहिँ बिरामी हुनुहुन्छ अनि चेकअप गर्नु लानुभएको छ। अनि जुवाइँ चाहिँ उता बाहिर जानुभएको छ, अब एक दुई दिनपछि आउनुहुन्छ नि कुरा चाहिँ आउनुहुन्छ नि।
भ्याली भएर इन्टरभ्यू लिनु।
अब म चाहिँ खानु पऱ्यो। क्या छ
दामी है साग भात मिठो भएको छ, साग मिठो भएको छ नि। मैले आज अर्कै तरिकाले पकाएको नि त। हिजो बेलुका पनि हामी सब्जी भातै खाएको। यो जानकारी चाहिँ किन गराएको भने नि फेरि कति मासु मात्रै खाएको खाएको भनेर कमेन्ट आउँछ नि त। त्यही भएर हिजो चाहिँ भिडियो बनाएन नि त हामीले, प्रायः हामीले सब्जीहरू खाएको प्रायः भिडियो बनाउँदैनौँ क्या, किनभने नि अब खासै मन पराइदिनुहुन्न, रुचाइदिनुहुन्न नि त। जस्तै क्यामेरा छ क्या अहिले, अनि त्यही भएर बनाउँदैनौँ अनि नबनाए पनि फेरि जानकारी चाहिँ गराइदिएको क्या। फेरि मासु मात्रै खान्छ, मासु मात्रै बनाउँछ, सब्जी पनि खान्छौँ नि हामी त, मिठो लाग्छ। झन् अहिले पकाएको यो सब्जी त कस्तो मिठो भएको छ रायो, अर्कै तरिकाले पकाएको। यसमा चाहिँ कसरी पकाएँ भने मैले साग फ्राई गरिनँ कि, बोइल मात्रै गरेको, त्यो पनि कसरी बोइल गरेको भन्दाखेरि प्याज, लसुन अनि त्यसै गरी मेथी, टमाटर चाहिँ फ्राई गरेँ। अनि त्यसपछि फ्राई भइसके पछाडि त्यसलाई अलिकति ग्रेभी स्टाइल बनाएँ। त्यसपछि साग हालेर बफाएको मात्रै हो क्या। यस्तो दामी भएको छ नि, खतरा मिठो भएको छ, जिब्रै पछि जाँदैछ। ल हेर्दै गर्नु र हामी चाहिँ भात खान्छौँ अनि एकछिन बाहिरतिर डुल्नु जानुपर्ने छ, जान्छौँ अनि के के गर्छौँ हेरौँ, हेर्दै गर्नु होला।
सानोलाई चक्लेटहरू पनि
थोरै चुस्सा मात्रै। ल तारा बहिनीहरू पनि आइपुग्नु भयो, भान्जालाई चेक जाँच गरेर ठिक ठिकै। भान्जा अलिक सन्चो भयो?
हजुर। म त
अब माम खाने है साग पान।
मोबाइल म दिन्छु, त्यहाँ बस न चुप लाएर। भात खै भन न, भात खै भन न।
मोबाइल खोइ। भान्जाको चाँदी त आमामामा कति खतरा, यो के हो खतरा छ त चाँदी भान्जा सिग्रिँदा। के भन्छ अरे भान्जा?
भित्र
ए भिटामिन औषधिले बमिट आयो हिजो राति।
हिजो राति।
अब नदिने है, निको भएपछि मात्रै दिन्छु ल। खान त परेको नि।
ए तपाईँले रोग लाग्यो अरे क्या, रोग नलागोस् भनेर के दिने हो त्यो?
मोबाइल होइन, पहिला माम खाने। ओ के गर्नु दर्शकबिनहरू,
गाह्रो छ।
मोबाइल पखान, पहिला माम खाऊ नि त। त्यस्तो होइन, यस्तै हो।
यस्तै हो। ए तस्तो।
टिङ्लिङ टिलिङ्ग परिसक्यो छोरा।
ल हामी चाहिँ अब लुगा सुकाउन कौसी जाँदैछौँ होइन। डेली लाइफ आज चाहिँ डेली भ्लग भइगयो नि, यो त डेली भ्लग बनाइदिन्छ। यत्रो एक बाल्टी बिहान उठेर धोएको समिताले लुगा, बुढाबुढी दुईजनाको लुगा यत्रो भयो। आमामामा
बच्चाको
चुई चुई च्याट्ट पारामा म पनि लागेँ। धन पैसा छैन। कौसीभरि लुगा टन्नै रहेछ, उठाउनु पर्यो सुरुमा चाहिँ पहिला होइन। सुकेकोहरू चाहिँ बहिनीहरूको लुगा छ यहाँ, बहिनीको तल कोठाको पनि होला सबै।
म यहाँनिर रेडी भइसकेँ। केदार सर चाहिँ ठुलो
दबाई थाहामा दबाई चियो
दिमासँग पढ्नु हुँदैछ यहाँ।
इन्फेक्सन रहेछ अनि
ठुलो दिमासँग पढ्नु हुँदैछ।
अब खै अब अझै 5-6 दिन लगाएको छिले दाइ चाहिँ असो काम लुकी हनुहरू यमी हनु यहाँको नि दसैँको यहाँ त दिनी
चट्याङको
ए अह खै म फोनमा मि हचिन बनाछिन तक तु यहाँ म कने बनाछि हन। अनि खिम्बी तुइ नि लाबी तुइ नि आशा सखा तमीको सालपा ए अहिले सायाङ अहिले सन्चा तुइ सायाङ के सन्चै छ अहिले?
ठुलो दिमासँग बोलेको बोलेको हुनुहुन्छ। सेन्टर दिनु न एउटा त।
अलैँचीको हो त एक्लै क्रस भएको छ अरे त।
ऐ ग्यास्ट्रिक लाग्यो कि के यस्तो दुखो।
कतिवटा
दुईटा पैसा चाहिँ नदिने नि।
नदे।
तर हाम्रो त फोस्रै फोस्रो छ अरे अलैँची त। त्यो त्यस्तो कपालमा गनाउने तेलहरू लाएर पस्यो भने त्यस्तो त्यस्तो पस्यो भने नि अलैँची हुँदैन नि त।
के हुँदैन?
अलैँची फल्दैन क्या।
बाबु चाहिँ बसिरहनु भएको छ
मिन्स भएको आइमाईहरू
आराम।
ब्याक क्यामेरा एकबाट किनिदिनु है।
पस्यो भने अनि त्यो तेल लगाएर त्यो गनाउने तेलहरू नि त्यो बनाउने सेन्टहरू लगाएको त्यो अलैँची बारी छिर्यो
ब्याक क्यामेरा के हो ब्याक क्यामेरा नि?
फ्रन्ट क्यामेरा दुईटा लानुभयो होइन,
भने एउटा ऊ छ क्या, बाध्य छ क्या, एउटा
अँ
ब्याक क्यामेरा चाहिँ एकबाट ल्याइदिनु
सत्यता छ त्यो। अनि त्यो फल्दैन क्या अलैँची चिया बगानमा, त्यही भएर प्रायः केटा मान्छे।
ए अँ चाहिँ बाहिर निक्लेको थियौँ, थोरै कामले आयौँ अनि अलि
मैले अस्ति बजाएको करिब 25 मिनट बजाएँ होला।
झ्याउ लाग्छ नि।
झ्याउ होइन, अब कता हिँडिहालिन्छ कि काम, अब काम गर्दा त बजाइँदैन, अब यताउता यताउता गर्दा
त्यो पनि त्यो 12 घन्टाको लागि दिँदा चाहिँ प्रिमियरमा त्यो वाचिङ रहेछ मान्छेले, अनि हेर्छ भनेर मात्रै हो।
हो। ल
खिचेको त क्या
हेलो,
म चाहिँ कहाँ गएछु, टोइलेट गएछ भने उता पनि गएछु।
गफ लाउँदै गफ लाउँदै
भिडियो खिच्नु उता गएको।
अँ होला, भिडियो बिहान स्टार्ट गरेको, खासै खिचेनौँ आज, बाहिर एकछिन
दिव्याङ्ग भएर आउनु भएको छ।
Welcome to guys my new vlog.
निस्क्यौँ
आज भाउजूको भ्लगमा धेरै पछि देख्न
तर क्यामेरै
भ्लग बनाउनु भएन तपाईँले?
पाइयो। छैन नि, मेरो त गोप्रै बिग्रेर।
ला
आएको छैन, ढिलो पो गर्ने रहेछ
खै मैले पनि फोन गरेको छुइनँ।
त्यही त मैले गरेको हिजो के अस्ति दिन।
के रहेछ काम गर्नु त।
ए आएको छैन अरे?
ए कहाँ पुगेको नि त्यही नै।
ए ल त्यही त।
अँ फेरि त्यसले पनि त्यहाँबाट अर्को ठाउँ पठाउने रहेछ, अर्कोले चाहिँ उता पठाउने रहेछ के।
ए
उनी फोन गरेर उनीहरूको अर्कै भाषामा बोल्दै थियो के, खता खता फला खता भन्दै हिन्दी पनि होइन कि। म अचम्म त्यो ट्राई गर्नु पऱ्यो भनेर के सर।
भान्जा चाहिँ यहाँ सुतिरहनु भएको रहेछ।
हेलो हेलो, ट्राई गरौँ त सर, कहिले आउनु त सर।
ए त्यसको लागि।
अँ यो कनेक्ट अटो हुन्छ हुँदैन, थ्री चाहिँ भएन के, अटो पेयर भएन कि, एकचोटि पेयर गऱ्यो होइन, त्यसपछि त बार बार गर्नु पर्दैन नि त, अन गरेपछि आफै हुनुपर्ने।
ए अँ
थ्री चाहिँ भएन के, पहिलाको त मेरो हुन्थ्यो मिनी, एउटा मात्रै हुन्छ माइक,
एउटा मात्रै हो।
एउटा मात्रै भए हुन्छ, दुइटा पर्दैन।
मैमा लागेको धुलै पुजेको छैन, यहाँसम्म छ, यहाँसम्म छ, जहाँ गर्छ।
माइक लाँदाखेरि
यो झरेर झन्डै हराएको नि सर मेरो त।
मेरो
ला म्याग्नेट
भरे अनि त्यो उसले के भन्छ त्यसको त्यो स्टिकले यसो गर्दा गर्दै भेट्यो, म्याग्नेट हुन्छ नि त।
स्टिल जस्तो छ।
थ्री गर्दा यो पनि म्याग्नेटै छ, यो पनि निस्किन्छ त पुत्तै, यो फेदै जम्मा यस्तो घुम्छ।
ए हो र?
अँ हेलो हेलो, म चाहिँ यहाँ माइक टेस्ट गर्दैछु।
मान्छे भन्नु
हाम्रो जिब्याङ सरको ल्याउन लगाएर यहाँ च्याट्ट पारामा च्याक्क लाएर हाम्रो जिब्याङ सँगसँग धेरै पछि फेरि भेट भयो अस्ति दिक्तेलदेखि।
भल हो भल।
उसको भ्लग हो, हालिदिनु पऱ्यो एकछिन यो पनि। यहाँ चाहिँ अनि मेरो चाहिँ अस्ति माइक ल्याएको थिएँ, माइक 3, अनि त्यो चाहिँ यो अटो पेयर भएन कि, एकचोटि पेयर गरिसकेपछि यो मिनी चाहिँ हुन्थ्यो पहिला, अनि हुन्छ हुँदैन ट्राई गर्नको लागि म आएको, फेरि म गर्छु यो अफ गरेर। नेवारीमा ल हामी चाहिँ खाजा खान जाँदैछौँ। हाम्रो नेवारी खाजा खाउँ कि भनेको फेरि यता डेलिभरी गरिदिँदैन, फेरि त्यहीँ गएर खानु मजा आउँछ भनेर हामी चाहिँ जान आँटेको जिब्याङ सरसँग। हेलमेट त्यहाँसम्म जाँदा हेलमेट नलाउँदा हुन्छ होला है? त्यो पर लुक्सी चोक क्रस गर्नु। अनि अझ छैन ड्युटी सकेको
आज काम छ कि
हो? के काम हो त्यस्तो?
यत्रो फुटेर नि मजाले चलिरहेछ मेरो चाहिँ के लागेको थियो।
अँ स्क्रिनमा केही प्रब्लम छैन, यति फुटेर पनि सर फुट्नु म पानी पनि पस्दैन फेरि।
ला तपाईँलाई दुःख भयो नि।
अँ अँ एकछिन पर पुगेँ। तपाईँले अनबक्सिङ गर्नुभएको हेलमेट यो होइन?
हो,
अँ
धेर वर्ष भइसक्यो जस्तो लाग्छ।
हामी चाहिँ खाजा खान जाँदै गरेको, धेरै टाढो त होइन, नजिकै हो। नेवारी खाजा खाइदिउँ भनेर क्या, जिब्याङ सरसँग धेरै पछि भेट भयो, फेरि गफ गर्दै खाउँ भनेर। सर बसौँ सर, कहाँ बसौँ त?
अब हामी खाना तयार हो।
ल हामी खाजा
ल यो उस्तो त याद।
यो त खतरा देख्यो है, भिडियो त भित्ता त यो पो दामी रहेछ त। ल नेवारी खाजा होइन, कति मोमो चाउमिन खानु होइन त?
हो।
ठिक चिउरा
अनि मेरो आइटम चाहिँ छैन त।
आउँदैछ भनेको छु, त्यो त तातिन्छ नि त।
ए
ने खिच त, म उ गर्छु, ब्याग लाउँछु।
ल ल
यो फोटो खिचौँ न साँच्ची मेरो थम्बनेलमा दामी हुन्छ त साँच्ची एक ठाउँ राख्नु।
यता हेर्नु सबैजना।
ल
यस तपाईँको अघि चार्ज हालेको भए त हुन्थ्यो है।
ठिक छ, म भ्लग बनाउँदिनँ, भइहाल्यो नि। मैले सेल्फी नहानेको त वर्ष बितेछ हौ।
ल ल खिच हो, ल म भाग लाउँदै गरेको खिच्नु है।
यता हेर्नु भाउजू,
आम्मामा कसम यो छोइला
साँच्चै कति वर्षपछि सेल्फी हाने हौ? पहिले सेल्फीको खुब रहर हुन्थ्यो।
हो, मिठा खाने यो पनि कति खाइन्छ
सबभन्दा तपाईँको बेस्ट के हो?
यहाँ।
होइन जहिले नेवारीमा
नेवारीमा छोइला नै हो, छोइला छोइला चिल्ली पनि हाल्नु सर।
मलाई चाहिँ छैला मनपर्छ।
खानुहुने हो?
खाँदै खाँदै गर्ने है, अट्दैन सोच एकैतालमा अट्दैन रहेछ कि एकैतालमा। अब बिस्तारै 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 हाल्दै जाने
उताबाट खिच्नु भएको छ?
छैन, त्यही भएर तिमीलाई खिच है भनेको त मैले।
केटा चाहिँ भाग लगाउनु हुँदैछ।
खानु छ, खानु खानु खाउँछ खाउँ। आलु खाने कि नखाने तिमी?
खाने
अट्दैन रहेछ।
लु खाएँ ल।
खाए ल।
अचार पनि खाउँ न।
मिठो छ।
मेरोमा त्यहाँनिर
च्याम्पाङ भाषामा मिठो छ भन्दा के भन्छ?
चानीको तुई
जानेको ती
ल हुन्छ, हालेर खाउँछ।
हुन्छ।
के हो चाहिँ
यो जिब्रो, जिब्रो चाहिँ ल यहाँ हातैले टिपौँ, सिङ्काले ठिक्क है।
यो सब यो सँग खायो भने के हुन्छ कि?
जिब्रो दामी भइगयो नि।
यो चाहिँ क्या
छोइला
माछा र आलु एक ठाउँमा राखिदिनु भएछ नि।
खाने प्लेट चाहिँ ठुलो हुनुपर्ने हो सर है।
मलाई पनि त्यही लागेको है, टेबलमा अट्दैन भनेर होला कि।
नेवारीको सबभन्दा एक नम्बरमा हुनु चाहिँ छोइलै हो क्या। हालिदिउँ,
यहाँनिर भाइलाई नि हालिदिनु नि।
हुन्छ, म
लु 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 लु।
हालेर खाउँछ, हालेर खाउँ है।
आउने भिडियोहरू उहाँ चाहिँ को चिनिनँ।
ए अँ त्यो खाएँ ल भनेको होइन त, म नि हाँस्दा हाँस्दा अस्ति नै भयो त्यो त। है चिउरा एक ठाउँमा ल्याउनु त, चिउरा चिउरा ल्याउँछ। मेन समिताले खानु खोजेको चाहिँ यो हो, सपुमिचा, अरूभन्दा पनि त्यस्तै हो। अरू चाहिँ हामीले खाऊ
एकचोटि चारवटा खाएको त झन् मरे।
लु, खाऊ अहिले खाऊ ल।
एकछिन हाँस उठ्छ क्या, अप्ठ्यारो हुन्छ नि त खानु।
सपुमिचा खाऊ है कम्मै,
तातो
एकैतालमा खानुपर्छ उछिरिन्छ नत्र।
तातो छ।
यो अलि सेलाओस् न त, नत्र थोरै तातो होला। नेवारी आइटम मिठो छ, मिठो अलिअलि पिरो क्या, पिरो खानेले चाहिँ दामी हुन्छ यो, होइन? सपुमिचा खाँदैछु म।
मिठो छ।
ल भाइले खाने एउटा।
मजा आँट आएन अहिले, एकछिन हान्छ।
ए
भेट चिल्लो हुन्छ नि त्यहाँ।
हो
म पोज दिन्छु।
कस्तो
सबु मिचा,
त्यो ठुलो छ, खाइने है त,
सबु मिचा
गममै खान सकिँदैन होला।
एउटा गममै मिठो हुन्छ, फेरि उछिटिन्छ होला आधी टोक्यो भने। हो त्यसरी नै हो। अहिले त सेलाएको छ, त्यस्तो तातो छैन होला।
खान्छ यो उसले डिस्टर्ब गर्यो नि त। अब है त
जुसी जुसी आमामामामा चप्प पप्प पप्प दामी हुन्छ नि। भिडियो हेर्नेहरूको लातो लाउँछु न, दामी हुन्छ।
मैले पो कडा खाइदिएँ त।
दर्शकवृन्दहरू, हामीहरू चाहिँ रुममा आइसक्यौँ। अनि तारा बहिनीहरूलाई चाहिँ
आइसक्यौँ होइन, आएर पनि बासी भइसक्यो, एक निन्द्रा निदाएँ म त।
घर घर गर्नु हुँदै थियो।
अनि कति बजी? 8 बजीसक्यो हामी त
अनि तारा बहिनीहरूलाई चाहिँ ल्याइदिन चिचिने भन्नुहुन्छ होला। हामीले चाहिँ के मनपर्छ तारा भन्छ बाह्र के अरे बाह्र
बाह्र र हाकु छोइला।
आएको छैन।
हाको छोरा ल्याइदिएको छ मन खानासँग
ठुलो भान्जाले त खानु भएन रहेछ, पिरो भयो क्या। 12 चाहिँ खानुभयो
ए गाइजहरू, हाकु छोइलासँग राइस इटिङ गर्दैछु।
भात ए खाँदै हुनुहुन्छ।
हाकु छोइला विथ के अरे, बोल्न नै आउँदैन।
राइस,
खाना र छोइला खाँदै हुनुहुन्छ,
ड्याम ड्याम जान्छ अब।
लेन्टिस राइस। सानो भान्जाले चाहिँ दालसँग मात्रै खानुभयो होला।
बाबुहरू यहाँ यो दाँत माझ्दै हुनुहुन्छ। अनि जुवाइँ चाहिँ आउनु भएको छैन। अनि आजको भ्लग चाहिँ यति नै हो। आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो होला भन्ने आशा छ। नेवारी के अरे आइटम के अरे खाजा,
नेवारी खाजा खाइयो तर आमामामा भोलि नै फुलिरहेको छ। हामी चाहिँ भात नखाएको त्यही भएर अघि खाएकोले गर्दाखेरि उकुस मुकुस छौँ, भात नखाने भनेर आजै।
तर मैले आज त्यति धेरै खाइनँ। मैले किन भने भयो
भनौँ अघि कुरा भनौँ भनौँ।
पेट कस्तो भयो कि ग्यास्ट्रिक परेछ नि, अनि कस्तो पात आयो त मान्छेको सबैकै पात आइहाल्छ नि।
कुलु कुलु गर्यौ हतार हतार
एकछिन आएको छ नि टिकटकमा पनि, जति राम्रै भए पनि तिमी पादिहाल्छौ।
जति राम्री भए
कमेन्टमा हौ, कमेन्टमा आएको थियो त्यो।
अनि त्यसपछि मैले कस्तो ग्यास्ट्रिक जस्तो भयो नि, थोरै थोरै खाएँ क्या सबै, खाँदा खाएँ सबै। अनि आजको भ्लग चाहिँ यति नै भन्दै सबैजनालाई
ऊ चाहिँ स्पेसल्ली आज के अरे सबै मिचा खान्छु भनेर गएको, लास्टमा उसले एउटा मात्रै खायो, मैले 3वटा खाएँ।
सप्पु मिजा। पेटै कस्तो ग्यास बढेर टाइट भएर थियो, हाँस्दा के अरे लाज लाग्छ के अरे भन्दाखेरि अलिक हुन्छ कि लाज हुन्छ।
तर काठमाडौँमा त पाद्नु सजिलो छ त, मान्छेले हेर्दै हेर्दैन।
बाटोमा पाँदैन सुन्दैन हौ, टाटा र टुटुटले हो साँच्चै पो त।
अन्त छ्या लाज लाग्छ नभन्नु त।
के गर्न आयो भन्दै हिँड्छ मान्छेले।
बाई बाई बाबु, by By.
Bye bye.
के?
के बाबु कता हुनुहुन्छ? Bye bye.
त्यही बाई बाई भन्न त हतार हतार त्यहाँ।